हेलो नमस्कार सबैजनामा, म सूर्य राई तपाईहरुलाई स्वागत छ फेरि पनि सूर्य लक्ष्मी भ्लग्समा। भिडियो हेर्दै गर्नुहोला। तपाईहरुलाई मैले साँझको भिडियो लिएर आउँदैछु। तपाईहरुको साथमा सूर्य राई अनि लक्ष्मी अनि पवित्रा राई आमा, हामी सबैजना छौँ। भिडियो हेर्नुहोला। दुम्से भाले दुम्से भाले। लक्ष्मीले चाहिँ यहाँ मकै र चिया खाँदै रहेछ नास्ताको रूपमा। है अलौटे मकै खाँदैछ अब कि कतिको मिठो छ मकै चाहिँ?
मिठो छैन।
मिठो छ अरे मकै? यो चाहिँ भान्जाले भरतपुर बजारबाट राँगाको खुट्टा ल्याउँदैछ। मजाले खाने हो आज बनाएर। आइपुग्यो भान्जा पनि गर त। अब चाहिँ हामी यहाँ खाना बनाउने तानसुरमा छौँ साथीहरू। अब साँझ परिसक्यो, बेलुकाको लागि खानाको व्यवस्था हुँदैछ। आमा चाहिँ बङ्गुरलाई चारो खोज्नु बारीतिर पस्नुभएका छ। उहाँले चाहिँ अब खाना बसाउँदैछ। बाहिर चाहिँ पानी छिटाउँदैछ अलिअलि। बेलुका बेलुका चाहिँ आजभोलि पानी पर्न थालिसक्यो। किन हो यस्तो जाडो पनि अलिअलि बढ्दैछ है, अनि पानी पनि पर्दैछ बाहिर। यो चाहिँ कोइला, कटुसको कोइला होइन। यस्तो कोइलामा खाना पकाउँदा चाहिँ एकदम राम्रो हुन्छ, डढ्दैन पनि खासै खानाहरू।
हाम्रोतिर चाहिँ सुन्तला हेर्नुहोस्, यो यहाँ फलिरहेको छ है।
सुन्तला होइन।
आइपुग्यो मामा।
ए, के ल्याएको खुट्टा?
हो, खुट्टा।
ए, काटौँ न अनि।
कति अरे एउटा खुट्टा?
400। अर्को झोला एउटा सेतो चाहिँ किनेको थियो, किताब बोक्ने हो, यो चाहिँ किनेकै हो।
आज स्कुल गएर हान्नु भाइ?
अनि आज शनिबार कसले बोलाउँछ?
हिजो चाहिँ के कार्यक्रम थियो हान्नु भाइहरूको?
नगएको हिजो चाहिँ।
के कार्यक्रम थियो?
खोइ के थियो?
खुट केही छैन गर्छ है।
अर्को बाजेको झोलामा।
हिजो राँगा खुट्टा हो। ए, यो त मजा बनाएको हौ। कति राँगा काटेछ हौ? यति नै? तिन आँकलाई?
यो राम्रो राम्रो चाहिँ उसिन्नुपर्छ, यहाँ धोएर उसिन्नुपर्छ, यो भित्र बनाएर भोलि।
तिन आँखाले मेरो झन् पाटै भाँचिँदैछ हौ।
हड्डी त हड्डी छ र हड्डी रहेछ। राँगा खुट्टा पो उसिन्ने।
आजको त नगर्नु पनि पऱ्यो नि, कस्तो भयो।
कुकरमा।
बिहानदेखि बोराको बोरै ल्याएदेखि।
एकछिन बाहिर राख्नु बस्दैन त।
खुट्टा म काट्छु अब। मेरो भान्जा। ठिक छ है। कुकुर चाहिँ भत्किने भयो। तर
अझै घर भत्किन्छ बाहिर काटै।
यहाँ होस् न।
मरि लिपेको त्यहाँ।
मरि मरि लिपेको।
ल, ऊ त्यति सिधा पो काट्छ, ठाउँ तर्केर काट्दैछ होइन।
तर्काइ तर्काइ फर्काइ फर्काइ नहेर न त्यसरी। खुकुरी चाहिँ अब टाबे सङ्ख्या शीतको हुन्छ के भन्छ।
मास्तिर भएर आउनु है त।
मासु खुट्टा रहेछ। मैले चाहिँ अहिले राँगाको खुट्टा काट्दैछु। भान्जाले चाहिँ भरतपुर बजारबाट ल्याइदिएको। खान जाऊ भनेको मानेन, हिँडेको। हिमालयतिर आउँछ भने दिनुपर्छ। कसले राँगा खुट्टा खानुभएको छ कमेन्ट गर्नुहोला। यो राँगा खुट्टा चाहिँ एकदमै स्पेसल हो, यसको सुप एकदम राम्रो हुन्छ है।
राजुले मेरो फेरि घर भत्काउने भयो। हँ? घर भत्काउने भयो भन्दैछु, के सुन्दैछ? मेरो घर।
फेरि खोल्दैछ कसैलाई।
हुन्छ। धुनु पर्छ त्यसलाई।
अँ, केही पनि ल्याएन। अँ, त्यो खुट्टा मात्रै। हो नि त। अँ।
कति लक्ष्मी?
के पानी पानी।
आदुवा तुई।
दुई होला।
चानिन।
फेरि नुन लगाउनु। के पो त हौ?
अहिले पो सुन्ता गएको छ।
कसरी?
बेटा आउँदैन नै छिटो ल्याइदिने भनेको लिन जाँदैछ। कोही बेला ढिलो खाऊँ न, भोलि छिटो भोक लाग्छ। बेलुकी चाहिँ अहिले खाजा खाइन्छ, अहिले भात हुँदैन त फेरि।
सुप त।
के खाइछ त त्यहाँको मिठाई भन्ने त। के सोपा थियो कसलाई कता थियो त थेलो त छेरी चाहिँ भयो। छेरी भन्नाले हल्का थियो कि त्यत्रो पो थियो। भेटी पाएछ हाम हुम गरेर मातो है। यसरी। त्यो मिहिनेतको मातो कि मातैन, जम्मै उसको बाउको जेठोको माइलोको जम्मै कतिजनाको घरमा धुकालेछ। त्यसलाई चाहिँ मातो कि मातेन, एक दिन चाहिँ मलाई मातो यसरी। छ भने अनि स्याम्पू चाहिँ फाल्टो दिँदैन होला, 50 रुपियाँ स्याम्पू मेरो सकिरहेछ।
युम।
नुन पनि मनपर्ने पापालाई।
उसको ठुली छोरी कुन चाहिँ लारी लारी गर्छ। कति बहिनी छ है सबै तिमी?
राम्रोसँग खुवाउनु पनि दिँदैन।
म चाहिँ त्यो जस्तो देख्दै थिएँ, माथि चौतारासँग।
त्यतिर घर भत्कियो अब चाहिँ।
फर्केर अझ यस्तो भयो नि। छेदा भयो भने त हात काट्छ। पारेको थियो, त्यो कति भएको थियो, एउटा ब्याग फ्याँक्नु।
धुनु पो पर्छ नि।
ल।
गाह्रो गाह्रो पो बनाउँछ त। के चाहिँ भन्नु हो? के हो यो तङनङ चाहिँ हुन्छ।
ठुलो हड्डी आमा खान्छ होला एउटा। नली खुट्टा देऊ न आमालाई। त।
अटिँदैन बटुकोमा।
देऊ न आमालाई, अट्छ अलग।
यो दुध धेर होला। तैँले टकटक भएर अलिकति खान्छु।
अर्को देऊ न, त्यो चाहिँ आउँदैन। बाउ खाँदैन होला है यसो त। किन?
भित्र लगाइदिएको होला।
तिमी खान्छौ कि? म दिन्छु त्यसमा तिमीलाई।
एकछिन त लगाएर खानु है। हातले खानु। औषधि खानु।
बसी बसी नै आज हुन्छ। खाएको जस्तो लाग्यो।
बिली जान्छ र जम्मै।
असर मिठो होला।
म खोर्सानीको टोक्नु देखिनँ मैले। यिनीहरू ल्याएको मैले।
चल झोल थोरै हाल्दा तपाईँ हुँदैन।
भयो।
हुँदैछ।
यहाँको छ पो, म चाहिँ गोठमा पो हेरिदिन्छु त।
खाने मिठो भएछ नि। कति मिठो मिठो छ।
कत्रो पिरो छ। पनि भुटलाई देखेन मैले धेरै नखाएको। के रहेछ?
ठुल्ठुलो भएछ नि हड्डी त। यसको ढिलो धेरै छ कि।
भैँसी मासु सेलेपछि त फेरि त्यो भइहाल्छ नि। मासु खाएको न।
त्यो खाएको त हराएको।
रुचेको त।
त्यसको खाएको त गुदी खाएको त हराएको। त्यो त
म चाहिँ देब्रेले पकाउनु जान्दिनँ र।
म दाहिनेले जान्दिनँ म।
बाबा। सानो।
भयो म त।
दुइटा।
लु एउटा मात्रै होस् न त। एउटा मात्रै होस्। छोड छोला। लु यति नै। दुधो सुला अघाइ भयो।